सर नमस्कार। सरको घर कहाँ पर्छ सर?
मेरो गुल्मी जिल्ला तेसुङ्गा नगरपालिका 6।
अनि गुल्मी जिल्लामा त सर तपाईँहरूको त पुरा अहिले त्यहाँ घन्टी बजिरहेको छ सर, के छ घन्टीको के छ सर त्यहाँ अहिले?
हाम्रो क्षेत्र नम्बर 2-3 मा हाम्रो घन्टीको अहिले केही उ छैन। हाम्रो नेकपा एमालेको गुण हो, नेकपा एमाले नै चलिरहेको छ भन्नुपर्दाखेरि अहिलेको स्थितिमा हाम्रो अहिले जहाँसम्म नेकपा एमाले नै अगाडि छ जस्तो लाग्छ मलाई।
सर म तपाईँलाई एउटा प्रश्न सोध्छु है। म यत्रो वर्षसम्म एमाले, काङ्ग्रेस, माओवादीले यत्रोसम्म देश चलायो होइन, देश चलाउने अहिले युवाहरू जति पनि विदेश जानुपर्ने स्थिति छ, अझ पनि तपाईँहरू विदेशमा बसेर पनि अहिले पनि एमाले नै रोज्नुहुन्छ, किन भन्नुहोस् त?
हजुर, यो आजको होइन, हिजोको डेटबाटै यस्तै चलिरहेको यो स्थिति हो।
हजुर।
भन्दाखेरि हिजो आजभन्दा हिजो शमशेर राणाको पालाबाट नै अब देश विदेश गरेरै खाएको नेपालीहरूले अहिले पनि हेर्नु जति पनि त्यही मान्छे हो, त्यही देश हो, त्यही नै को संस्कृति हो।
हजुर।
अन्त जरा नै अन्त कुहेको छ त अन्त कहाँबाट अन्त बिरुवा पलाउँछ नि त। त्यही भएर अब हाम्रोलाई अब नेपालीलाई विदेश जानु अब बाध्यता नै हो। जति देश बदले पनि, मान्छे बदले पनि, पार्टी बदले पनि अनि काम त रनिङ त त्यही नै त हो नि।
होइन, तपाईँहरूले अब यो भन्नु अहिलेको जेएनजी युवाहरूले अब त युवा चाहिन्छ, देश चलाउनको लागि युवा चाहिन्छ भनिरहेछन्, अझ पनि तपाईँहरूको सोचमा के छ भने त्यही बुढापाकाले चलाउने देश तपाईँहरूलाई राम्रो लाग्छ?
सर यसको क्वेसन है, युवाले देश चलाउने होइन कि देश चलाउनुलाई पैसो चाहियो। देशमा पैसो छैन। पैसा जति राजनीतिक यताउता गरेर तपाईँहरूले चोरी डकैती गरेर भित्रभित्र देशलाई खोक्लो पारेको छ। युवाले होइन देश चलाउनु, देश चलाउनुलाई पैसा र दिमाग चाहियो। होइन, हाम्रो पास न पैसा छ न दिमाग छ, अन्त देश कसरी चल्छ त?
होइन, यहाँ सुन्नुहोस् न, कति भ्रष्टाचार भइरहेछ ठाउँमा। तपाईँहरूकै अहिले गुल्मी जिल्लामा भन्नुहुन्छ कि गुल्मी जिल्ला अहिले यस्तो विकट ठाउँ छ, त्यो ठाउँमा गाउँ गाउँमा एउटा एम्बुलेन्स जान सकेका छैन, त्यो ठाउँमा अहिले बिरामीले औषधि एउटा सिटामल पनि पाएको छैन भनेर मान्छेले कति गुनासो गर्छ। अझ पनि तपाईँहरू त्यही एमाले माओवादी रोज्नुहुन्छ त? तपाईँहरू अहिले त नयाँ युवालाई रोज्नुपर्छ नि त।
सर पार्टी भनेको एमाले, घन्टी, काङ्ग्रेस भन्ने त्यो पार्टी होइन कि। पार्टी भनेको त्यही घन्टीमा पनि एमालेकै मान्छे हो, घन्टीमा पनि एमालेकै हो, काङ्ग्रेस हो, त्यही नै पार्टी हो, त्यही नै मान्छे हो। सिर्फ पार्टीको चिन्ह बदलेको हो, सोच बदलेको मान्छेको काम त्यति नै हुने हो। हाम्रो आर्थिक अवस्था कमजोर छ। कमसेकम अहिले पनि अहिलेको नयाँ सरकार होस् पुरानो सरकार होस्, कोही पनि अहिले एउटा देश बनाउँछु भनेर त्यहाँ उभियो भने 10 वर्षभन्दा पहिले हाम्रो देशलाई एक पोइन्ट पनि हाम्रो अगाडि जाँदैन। भोलिको 5 वर्षको सरकार सकिन्छ, उसले केही गर्न सकेन भने फेरि भोलि तपाईँहरूको सोच बदलिन्छ, फेरि मान्छे बदलिन्छ, मान्छे त्यही हो, सोच बदलिन्छ, फेरि अर्को पार्टीलाई दिनुहुन्छ। त्यसरी हाम्रो लाइफ नै यस्तै छ।
होइन, तपाईँलाई मैले एउटा प्रश्न गरेँ, तपाईँले राम्रो एउटा प्रश्न दिनुभयो। त्यहाँ भ्रष्टाचार भयो भनेर त उनीहरूले नयाँ पार्टीमा आए नि त, भ्रष्टाचार नभएको त उनीहरू नयाँ पार्टीमा त आउने थिएन नि।
सर हिजोको डेटमा पनि काङ्ग्रेसले भ्रष्टाचारी गर्यो, देश बेच्यो भन्यो, नेकपा एमाले आयो। नेकपा एमाले आउँदा आउँदा नेकपा एमाले राम्रो राम्रो काम गर्दै गएको रहेको थियो। केपी ओलीको पालामा अब तपाईँको कोभिड-19 भयो, नाकाबन्दी भयो, त्यसले गर्दा पनि अब केपी ओली नझुकेर आफ्नो देश छोडेर अब चाइना हुन्छ कता हुन्छ अब गरेर आफ्नो जुगाड पानी गरेर आफ्नो घर सम्हालिरहेको थियो। त्यसो गर्दा गर्दा बिचमा अब हेर्नु एकलौते सरकार माओवादीको आयो। माओवादीले पनि मैले देश बनाउँछु, भ्रष्टाचारी भयो, माओवादी आयो, राज गर्यो, पैसा कमायो, ऊ पनि निक्ल्यो। सबै पार्टीहरू आउँछ, सबैले भ्रष्टाचारी भएको छ, त्यसलाई म कभर गर्छु भनेर आउँछ। भोलि त्यहाँको नेपालको स्थिति, त्यहाँको हावापानी देखेपछि सबै आफ्नो आफ्नो तर्कहरू कुर्सीमा नबस्नुसम्म हेर्नु सबैले आसमान भुइँमा झार्छ, अनि कुर्सीमा बसिसकेपछि आसमान आसमानमै हुन्छ, मान्छे जमिनमै हुन्छ। त्यही हो सर।
अन्तमा तपाईँलाई एउटा प्रश्न सोध्छु, देश तथा विदेशमा रहने साथीभाइहरूलाई अहिले त चुनाव फागुन 21 गतिको चुनाव हुँदैछ, अब तपाईँले विदेशमा बस्ने साथीहरूले पनि घन्टी भन्छन्, नेपालमा बस्ने साथीहरूले पनि घन्टी भन्छन्, लास्टमा अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण एकपुष्ट मेरो नमस्कार छ। मैले अझै पनि भन्छु, घन्टी भनेर घन्टीका पछि पनि नभाग्नु, एमाले भनेर एमालेको पछि पनि नभाग्नु। तपाईँको तर्क, तपाईँलाई जुन पार्टी मनपर्छ तपाईँ त्यहाँमा जानु। घन्टी नै भन्नु पनि छैन, एमाले भन्नु पनि छैन, काङ्ग्रेस। तपाईँलाई जहाँ तपाईँलाई राम्रो लाग्छ, तपाईँले जो मान्छेलाई अब तपाईँलाई अब मान्छे राम्रो लाग्छ त्यही घन्टी भन्यो। तपाईँले घन्टीमै दिनुपर्ने पनि छैन, घन्टीले देश बनाउँछ भन्नु पनि छैन, एमाले देश बनाउँछु भन्नु पनि छैन, माओवादीले भन्नु। तपाईँलाई जहाँ मन लाग्छ त्यहाँनिर भोट हाल्नुहोस्। आफ्नो जसरी तपाईँले जीविका पार्जन गर्न सक्नुहुन्छ त्यस तरिकाले आफ्नो काम गर्दै जानुहोस्।
हस् त, धन्यवाद।
ओके।